नमस्कार यहाँहरू सम्पूर्णलाई, फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। कृपया हेरेर यसको प्रतिक्रिया दिनुहोला भन्ने आशा लिएको छु। भिडियो चाहिँ के विषयमा भन्नुहुन्छ भने चाहिँ केही दिन अगाडि हाम्रो संघीय खानेपानी मन्त्री हाम्रो यादव, पुरो नाम त के हो मलाई थाहा भएन होइन, यादवजी चाहिँ धरान भेट्न आउनुभएको रहेछ। तर मेयर साहबले चाहिँ नभेट्नु कारण चाहिँ के हो त भन्ने मेरो बुझाइमा चाहिँ के के कुराहरू छ, जस्तै अब किन भेट्नु भएन त उहाँले होइन, के कुराहरू चाहिँ मैले बुझेको कुरो मेरो बुझाइमा चाहिँ केही कुरा राख्न चाहन्छु ल। के चाहिँ किन चाहिँ उहाँले भेट्न चाहनु भएन होइन, सुन्नुहोस् है। उहाँ जब मेयर साहब पद सम्हालेदेखि मेयर हर्क साम्पाङ चाहिँ विगत 3 वर्षदेखि सिंहदरबार धाइरहनु भएको छ। प्रत्येक वर्ष चाहिँ खानेपानी योजनाको विकास खानेपानी योजनाको लिएर चाहिँ उहाँ चाहिँ सप्तकोशीको खानेपानी ल्याउँछु भनेर उसको लागि चाहिँ उहाँ चाहिँ 3 वर्षदेखि धाइरहनु भएको छ। हेर्नु है, अब पोहोर साल को खानेपानी मन्त्री त्यो थाहा भएन मलाई होइन। अब देशमा मन्त्रीहरू के छ छ महिना चिनिन्छ, उहाँको नाम थाहा भएन। अब पोहोर जाँदाखेरि चाहिँ उहाँले 5 अर्ब बजेट धरान उपनगरपालिकालाई दिन्छु भनेर चाहिँ छिटो आश्वासन दिएर लास्टमा 30 लाखमा चाहिँ थाङमा सुताइदिनु भयो। हेर्नुहोस् है, 30 लाख चाहिँ दिएर थाङमा सुताइदिनु भयो। अनि भनेपछि यो धरानवासीलाई हेपेको हो कि मेयर साहबलाई हेपेको हो कि, यो तपाईँहरू जनताले नै मूल्याङ्कन गर्ने कुरो हो। यसमा तपाईँहरू नै सतर्क हुनुपर्छ, मेरो भन्ने भनाइ है। अब त्यति मात्रै कहाँ हो र, अब यो त सिधै हेपे जस्तो भयो नि। 5 अर्ब दिन्छु भनेर 30 लाख के थाहा, 5 अर्ब छुट्याएर अरू उतारले गोजीमा हालेर 30 लाख धरानमा देखाए कि, यो जनताले बुझ्नुपर्छ यस्तो कुराहरू। 5 अर्ब त भने बोले मौखिकमा, पैसा 5 वर्ष 5 नै छुट्याएर उता गरे कि। यहाँ त दलतन्त्र छ होइन, गणतन्त्र होइन दलतन्त्र छ, यहाँ त जे पनि हुनसक्छ। त्यो हामीले जनताले सचेत रहने कुरो हो यसमा चाहिँ। अब होइन, अब अस्तिको साल चाहिँ उहाँको एकल आन्दोलन रित्तो गाडी लिएर सिंहदरबार जानुभयो। हेर्नुहोस् है, सिंहदरबार जानुभयो अब एक्लै होइन। अब उहाँ किन त जनताको, धराने जनताको खानेपानीको समस्या छ नि त उहाँको होइन, त्यो लिएर चाहिँ रित्तो गाडी लिएर उहाँलाई चाहिँ बाटो गेटबाटै रित्तो गाडी खोसियो, भित्र लान दिएन होइन। अब त्यस्तो कुराहरू छ। अनि अब किन दिएन त बुझ्नुभयो, यसमा कारण के छ त? किनभने यहाँ त अब यो के अरे उनीहरूलाई डर छ क्या, किन लग्यो त? अब मन्त्रालयमा मन्त्रीहरू अब मस्त निन्द्रामा छन् कि बा, ल तर्साउनु पऱ्यो नि, रित्तो गाडी लिएर जानुभयो। अब त्यहाँको के अरे दलतन्त्रहरू अब आगो भयो रिसाएर, रित्तो गाडी लिएर आयो, ऊ लिएर आयो, ऊ लिएर आयो, रित्तो गाडी लिएर किन आउनु परेको? त्यसको मतलब के हो त? धरान रित्तो गाडी लिएर आउनु मतलब के हो त? ए बुझ के बुझ, लुवाठ नेता हो बुझ। धराने जनताको पानी खान नपाएर चाहिँ प्याक प्याक्ती भएको अवस्थामा चाहिँ यो रित्तो गाडी देखाएपछि के बुझ्छौ कि भनेर एउटा के अरे मौन आन्दोलन पनि हो, एकल आन्दोलन मात्रै नभएर एउटा मौन आन्दोलन पनि हो। यो तिमीहरूले बुझ्नुपर्ने कुरो हो। यो त्यो सिंहदरबारभित्र बस्ने गधा स्यालहरूले बुझ्नुपर्ने कुरो यस्तो कुराहरू चाहिँ क्या, तरुदाले किन बुझ्ने यस्तो कुराहरू होइन, त्यो कुरोहरू छ। जाँदाखेरि अब ए अनेक अनेक गरी भित्र पनि दिने के गर्यो कसो गर्यो होइन। अब त्यो लिएर जाँदा पनि अब खानपान मन्त्री यादवले चाहिँ ढुक्क हुनुहोस्, धरान जनतालाई चाहिँ के अरे बजेट छुटिन्छ, यसपालि छुटिन्छ भनेर ठुलो आशा गरेर पठायो। अब अर्बको बजेट छ खानेपानी ल्याउनुमा, यसपालि पनि 4 करोड केटाकेटी खेलेको हो र 4 करोड त के अरे अफिस, नगरपालिका अफिसमा राख्ने टिस्यु 1 महिना 1.5 महिना राख्ने टेबलमा राख्ने पानी र टिस्युले सकिन्छ त त्यो बजेट त। अनि उहाँ सप्तकोशीबाट पानी ल्याउनु छ, 4 करोडले के हुन्छ? दिमाग त दिमाग लाउ नौ दिमाग लाउ नेता हो, बुझ न यसरी। त्यहाँ त्यसो भएपछि अनि त्यो गर्छु भने आश्वासन, झुटो आश्वासन गर्छु भनेर भने 4 करोड बजेट उठाइदिएँ, केटाकेटी खेले जस्तो होइन। अब त्यो पनि छ। अब के अरे यहाँ चाहिँ अब कस्तो भने मलाई के लाग्छ भने अब धेरै अब साथीभाइहरू, धेरै अब इभन मेरै साथीभाइहरूले पनि भन्छन् होइन, हर्क साम्पाङ रुखो छ, रुखो बोल्छ होइन। त्यसमा चाहिँ म के भन्छु भने हो अलिकति उहाँको बोली अलिकति रुखो त रुखो छ, तर ए बाबा तिमीहरूको बा केपी बा, प्रचण्ड बा, सेरे बा जस्तो के अरे चिप्लो बोली बोलेर देशलाई सिङ्गापुर बनाउँछु भनेर, घर घरमा चुला चुला पाइप ग्यास ल्याउँछु भनेर, के अरे पूर्व पश्चिम रेलमार्ग बनाउँछु भनेर मान्छेलाई बेवकुफ त बनाएको छैन नि उसले। पानी खुवाउँछु भनेर एउटा पाउनु पानी खुवाउँछु भनेर एउटा के अरे योजना लिएर जानु कुन ठुलो पाप हो र, होइन? उसको बोली रुठो छ हो, त्यसले गर्दा चाहिँ उसलाई बजेट के अरे पैसा दिएन, बजेट दिएन भनेर भनिन्छ यो कुरामा चाहिँ, होइन? तर अब सिधा साधा चिप्लो चप्लो भाषाको त देखियो नि, चिप्लो घस्नेको त आज के चिप्लो घस्नेले अब देश के बनाएर छ भन्ने कुरा त तपाईँहरूले पनि देखिरहनु भएको छ नि, मूल्याङ्कन गरिरहनु भएको छ नि, होइन? हो, देशमा यस्तै नेतृत्व गर्ने मान्छे चाहिन्छ जो कोहीसँग नडराउने, होइन, कोहीसँग पछि नहट्ने, निडर चाहिँ देशलाई चाहिन्छ। जस्तै बालेन शाहलाई पनि म सपोर्ट गर्न चाहन्छु, होइन? अब मेयर साहब, हाम्रो मेयर धरानको मेयर साहब त मेयर साहब, उहाँलाई त मेरो सत्यको सलामी नै छ। आफ्नो देश, आफ्नो नगरपालिका, आफ्नो नगरवासीको लागि, आफ्नो घरको परिवारलाई टाइम धेरै नदिएर आफ्नो नगरवासीको लागि दिनरात भनेर हाफ पेन्ट र कट्टुमा चाहिँ उहाँ लागि पर्नु भएको छ, होइन? त्यस्तो कुराहरू त छँदैछ, होइन? अनि के अरे अब यस्तो भएपछि अब चाकर बदले के हुन्छ? अब के सरसल्लाह गर्नु पर्ने होला कुनै उयो लिएर चाहिँ यादव मन्त्री यादवज्यू चाहिँ धरान आउनुभयो। मेयर साहबले घन्टा भेट्नुहुन्छ त्यस्तो उयोलाई, उहाँलाई त छ नि त्यो पनि त्यस्तोमा ए के अरे मान्छे उहाँले त भन्नुहुन्छ यस्ता नाते 50 रुपियाँको चप्पल र हाफपेन्ट कट्टु लाउने मान्छे भनेर सोचेको होला मलाई, उहाँ पनि कहाँ कम बुझेर भनेर भनिरहनु भएको छ, होइन? त्यस्तो कुराहरू छ। अब त्यो भेट्न आएपछि उसले उसको कुन योजनाले आयो तपाईँले त्यो बुझ्नु भएको छ? अब उता सरकारबाट चाकर छुटेपछि त अब उता उसको प्लान दिमाग के खेल्यो त, एडिबी वर्ल्ड ब्याङ्कबाट लोन निकाल्ने, बाँकी लोन निकाल्ने अनि कमिसन गोजीमा हाल्ने, त्यो सोच्दै आएको हो जस्तो लाग्छ मेरो बुझाइ है मेरो। अब के सोचले आयो मलाई थाहा छैन बा। अब के अरे 84 अब आउनु लागेछ, 84मा चुनाव आउनु लागेछ, होइन? धेरै राजनीतिमा अब यस्तो कुराहरू हामी बुझिँदैन, तर मेरो लाटो हिसाब, मेरो लाटो बुझाइ चाहिँ अब टक्कै एडिबीबाट ब्याङ्क निकाल्ने, एडिबी वर्ल्ड ब्याङ्कबाट लोन निकाल्ने, खानेपानी मेरी छुटाउने आदि चाहिँ यस्तो हो। यस्तो हान्ने अनि यत्रो भुँडी पल्टाउने प्रचण्ड अरू जस्तो के गोकुल बास्कोटा जस्तो त्यो सोचले आएको होला कि भन्ने चाहिँ मेरो हो त्यो छ। अब एडिबी ब्याङ्कमा अब हल्कासम्म मेयर साहब हुनुभन्दा पहिले एडिबी ब्याङ्कको धरानको खानेपानीको लागि चाहिँ एडिबी वर्ल्ड ब्याङ्कमा चाहिँ 50-60 करोड चाहिँ अझै अलरेडी लोन रहेछ, होइन? अब फेरि लोनमाथि लोन चाहिँ थुपारेर, होइन, धराने जनतालाई ऋणमाथि ऋण बोकाएर धरान नगरपालिकालाई लोन ऋण हुनु भनेको नै धराने जनतालाई लोन हुने हो। यो कुरो मान्छेले बुझ्न टाइम लाग्छ। यथार्थ र सत्य यही हो, होइन? अब त्यस्तो अब 50-60 करोड अलरेडी लोन छ, त्यसमा फेरि अब लोन निकालेर 100-150 करोड लोन निकाल्ने भनेर चाहिँ भनेको रहेछन्, होइन? अब मेयर साहबले त्यो कुरा कहाँ मान्छ? उहाँको विचार चाहिँ बिना लोन पनि हामीले राष्ट्रिय बजेटबाट, किन केन्द्रबाट मात्रै, राष्ट्रिय बजेटबाट चाहिँ राष्ट्रिय बजेटबाट पनि हामीले सप्तकोशी पानी ल्याएर धरानलाई खुवाउन सकिन्छ बिना लोन पनि भन्ने उहाँको चाहिँ सोच हो। तर मन्त्री साहब हाम्रो यादव साहब के कारणले आउनुभयो, किन आउनुभयो, होइन, त्यो त उहाँलाई देश उहाँको मनमा होला। तर मेरो बुझाइ चाहिँ उहाँले चाहिँ उहाँलाई सहयोग नगर्नु भएको कारणले चाहिँ सायद उहाँले भेट्न नमान्नु भएको हो भन्ने चाहिँ मेरो बुझाइ हो, होइन? अनि अब के गर्नु, अब के अरे अब काम नलाग्ने, साथ सपोर्ट नगरेपछि यस्तो मान्छेलाई भेटेर के गर्नु, कामै छैन। जसले सपोर्ट साथ दिन्छ धराने जनता र एउटा धरानको जनप्रतिनिधिलाई काम गरोस् भनेर एउटा साथ सपोर्ट दिन्छ, त्यस्तोलाई भेट्ने हो। अनि यस्तोलाई भेटेर के गर्नु भन्ने चाहिँ मेरो बुझाइ हो। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। म चाहिँ एउटा हर्कसाम्मको एउटा एकदम के अरे काम गर्ने शैली, विकास गर्ने शैलीको म एउटा शुभचिन्तक अनि फ्यान पनि हो। हस् त, धन्यवाद। Okay, see you, bye bye.